आज 2082 साल साउन महिनाको 26 गते सोमबार। अहिले म यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर यो 12 यो पुरानो गाईघाट चोकमा छु। र यो पुरानो गाईघाट चोक चाहिँ गाईघाट बजारदेखि करिब 1 किलोमिटर दुरीमा मात्रै पर्छ। यो 1 किलोमिटर दुरीमा पर्छ। यो फुलचोक नाम छ फुलचोक, तर गुहु चोक जस्तो देखिन्छ। हेर्नुहोस् त, यो गाईघाट बजारको यति नजिकै हेर्नुहोस् त, यस्तो यो नाम फुलचोक राखेको। हेर्नुहोस् त, यो सजावट साजसज्जाको कुरा हेर्नुहोस् त। यहाँ टोल विकास होला, यहाँ स्थानीय व्यक्तिहरू होला, अग्ला अग्ला घरहरू छ यहाँ। हेर्नुहोस्, यति अग्ला अग्ला घर, तर यो फुलचोक नभएर गुहु चोक जस्तो हेर्नुहोस्। यो फलामको रडहरू हेर्नुहोस्, यो झारहरू हेर्नुहोस्। यहाँ टोल विकास छैन। हेर्नु त, नाम फुलचोक छ, यो फुल त छ रहेछ एउटा, तर हेर्नु त यो फुलचोकै हो त। यो पोस्टर होला, पेन्टिङ गर्नु पर्थ्यो होला। हरेक टोल विकासहरू अहिले आफै सक्षम भइसकेको टोल विकासहरू, हरेक टोल विकासहरू अहिले शक्तिशाली भएका छन्। हरेक वडाको बजेटहरू, बजेट निर्माण भयो, विकास निर्माणका कामहरू गर्दाखेरि टोल विकासको अधिकार लाग्छ। टोल विकासको सल्लाह होइन, सल्लाह टोल विकासको अधिकारबाट मात्रै त्यो विकास निर्माणका कामहरू बन्छ। तर यो टोल विकास हेर्नुहोस् त, यो फुलचोकै हो त। हेर्नुहोस्, यो गुहु चोक जस्तो छ। हेर्नुहोस्, हेर्नु त, दैनिक मान्छे यहाँ हिँडडुल गर्छन्। त्यो फुलचोकै हो त, शङ्का लाग्छ। कमसेकम यहाँका टोल विकासहरूले होइन, आफ्नै बजेट हुन्छ टोल विकासको, होइन, आम्दानी हुन्छ, आफ्नो घर छेउछाउ यसरी यो साजसज्जा गर्न सकिन्छ। कति लाग्छ र यो चुना लाउन, दल्नु, होइन, यो झारहरू उखुल्नु। ल हेर्नुहोस् त, यस्तो नाम फुलचोक अरे, ल हेर्नु त, यो गुहु चोक जस्तो, यो फुलचोकै हो त, यो गुहु चोक जस्तो छ। हेर्नुहोस्, यो फुलचोक नभएर गुहु चोक। टोल विकासले सामान्य यति काम गर्न सक्छ, यो पेन्टहरू गर्न सक्छ, यो झारहरू उखुल्न सक्छ, यो भित्रको साजसज्जाहरू गर्न सक्छ। यो फुलचोकै हो त। यो सिमेन्टहरू प्लास्टर गर्न सक्छ, यो भित्रहरू बस्ने ठाउँ बनाउन सक्छ, यहाँ गार्डन बनाउन सक्छ। हेर्नु त, एउटा लथ्याक्क एउटा फुल राखिदिएको छ अनि फुलचोकहरू। यो फुलचोकै भयो त। यति यति धनी व्यक्तिहरू छ, यता यता ठुल्ठुला घरहरू छन्। यी घरधनीहरूले पनि केही पैसा सङ्कलन गरेर यो पेन्ट गर्नु, कलर गर्नु, यो भाँचिएको यो रड छ यसलाई जोइन गर्नु, यो झारहरू उखुल्नु, यो पानी कटन गर्नु, खोइ त टोल विकासले देख्यो। हरेक विकास निर्माणका कामहरू अहिले टोल विकासको अधिकार बिना कुनै पनि वडा स्थानीय सरकारले गर्दैन। ल हेर्नुहोस् त, यो टोल विकास अरे हो त, यो फुलचोकै हो त, फुलचोक हो जस्तो छैन। हेर्नुहोस्, यहाँ सर्प लुक्छ। ल यता यता घर छ नि, बडा बडाका घर, तर यी घर अगाडि हेर्नु त यस्तो हालत। ल हेर्नुहोस्, यस्तै हुन्छ त फुलचोक। यति रोप्दै फुलचोक भयो, नाम जस्तो भयो त भएन नि, होइन? सत्य हो नि त। यो फुलचोक हो त, यो फुलचोक होइन गुहु चोक हो। यो मेन्टेन गर्नुपर्छ। यहाँका टोल विकास हरेक व्यक्तिहरू बेलुका यहाँ विश्राम गर्न सक्थ्यो। यो फुलचोक कि गुहु चोक हो? हेर्नुहोस्, ल हेर्नुहोस्, यो फुलचोक नभएर गुहु चोक। यो रङ्गिन गर्न सकिन्छ। हरेक टोल विकासहरू अहिले शक्तिशाली छ। हरेक विकास निर्माणका कामहरू टोल विकासलाई नसोधी हरेक स्थानीय तहहरूले गर्दैन, हो नि, होइन? अनि यो खोइ सरसफाइ। ल हेर्नुहोस्, ढोका ल्याएर यहाँ लडा छ। यो गुहु चोकले हेर्नुहोस्, ल हेर्नुहोस् ढोका, हेर्नु न यो ढोका, यो राज्यको पैसा परेको होला। ल हेर्नुहोस्, गुहु चोक, यहाँ हक छन् यहाँ त्यहाँ। ल हेर्नुहोस्, यो राज्यको पैसा पऱ्यो कि कसको पैसा पऱ्यो यहाँ हेर्नु। ल हेर्नुहोस्, फुलचोक कि गुहु चोक हो? ल हेर्नुहोस्, यो खाल्टा। ल हेर्नुहोस्, फुलचोकै हो त, के हुन्थ्यो? होइन फुलचोक। हेर्नु त खाल्टा, ढोका त्यहाँ। के गर्छ यी टोल विकास? बाटो बन्दैछन्। ल हेर्नुहोस्, खोइ त निर्माण व्यवसाय यहाँका टोल विकासको कार्य समिति खोइ त। ल हेर्नुहोस्, ठिक छ। सामान्यभन्दा सामान्य यति झारो खुल्न त सक्छ नि यहाँ टोल विकासले, यो घरवालाले। खोइ त गाईघाटको मुटुमा, गाईघाट बजारभन्दा अलिकति नजिक हो नि होइन? ल हेरिहाल्नु, त्यो गाईघाट बजारबाट 1 किलोमिटर दूरीमा